नमस्कार दर्शक तथा श्रोतावृन्द, वेदमा के छ भन्ने धेरै खुल्दुलीको विषय हो। एकाथरी मानिसहरूले वेदमा अहिलेको विज्ञानको सबै कुरा छ र पश्चिमा देशहरूले हाम्रो वेद लगेर वेदमा भएको ज्ञान विमान बनाए, एटम बम बनाए भन्ने गरेको पाइन्छ। वेदमा विश्वास गर्नेले त्यसो भने पनि नास्तिकहरूले अथवा वेदमा विश्वास नगर्नेहरूले चाहिँ उनीहरूले वेद लगेर त्यत्रो चिज बनाए भने हामीले किन नबनाएको, तैँले किन नबनाएको भन्ने प्रश्न राख्छन्। अनि पढे लेखेका मानिसहरूले पनि वेदमा चाहिँ निकै विज्ञानका कुरा छन् पनि भन्छन्। पण्डित पुरोहितले वेदलाई धार्मिक रूपमै व्याख्या गर्ने भइहाले। यसरी वेदभित्र वास्तवमै के के कुरा छ त भनेर सारांशमा छोटकरीमा जान्न चाहनेहरूका लागि कुनै विषयवस्तु छैन। त्यसैले मैले वेदभित्र के के पर्छ अथवा वेद भन्नाले के के बुझिन्छ र यसभित्र के के विषयवस्तु समेटिएको छ भनेर छोटकरीमा जान्न चाहनेहरूका लागि यो सामग्री तयार गरेको छु। म वेदको ज्ञाता नभई अध्येता मात्र भएकोले ज्ञाताहरूले उच्चारण, लय जस्ता शुद्धताको पक्षमा नगई समावेश भएको विषयवस्तु मात्र हेरिदिनु हुन अनुरोध गर्दछु। हामी कहाँ वेदहरू ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चारवटा रहेका छन्। प्रत्येक वेदका आफ्ना आफ्नै शाखाहरू रहेका छन्। वेदका शाखा भनेको अरू थप वेद होइन। प्राचीन समयमा वेदलाई संरक्षण गर्ने, पढ्ने फरक फरक ऋषि समूह वा गुरुकुलहरू थिए। फरक ऋषि समूह र फरक गुरुकुलहरूले पढ्ने, वेद पढ्ने, उच्चारण गर्ने र उनीहरूले पढ्ने वेद संहिताको मन्त्रको क्रम पनि फरक फरक हुन्थ्यो। जस्तो शुक्ल यजुर्वेदको माध्यन्दिन शाखा र कान्वा शाखा यसको उदाहरण हो। यसरी वेदका शाखामा उही मन्त्र र ऋचाहरू हुन्छन्, तर पढ्ने शैली र उच्चारण गर्ने तरिका फरक फरक हुन्छन्। प्रारम्भमा चारै वेदका गरी 1131 शाखा थिए। मतलब त्यसबेला वेद 1131 तरिकाले पढ्ने र उच्चारण गर्ने गरिन्थ्यो। अहिले वेदका धेरै शाखाहरू विलुप्त भइसके। करिब करिब 16वटा शाखाहरू बाँकी छन्। जस्तो ऋग्वेदका 21वटा शाखा थिए, तीमध्ये अहिले शाकल, वास्कल, आश्वलायन, साङ्गायन, माण्डुकायन भन्ने शाखा बाँकी छन्। यजुर्वेदका 101वटा शाखा थिए, तीमध्ये माध्यन्दिन, कान्व, तैतरीय, मैत्रायणी, कठ र कपि 6वटा शाखा मात्रै बाँकी छन्। सामवेदका 1000 शाखा थिए, तीमध्ये कौथुम, राणायनीय, जैमिनीय गरी 3वटा शाखा बाँकी छन् भने अथर्ववेदका 9वटा शाखा थिए, तीमध्ये शौनक र पिप्पलाद नामका 2टा शाखा मात्रै जीवित रहेका छन् अथवा प्रचलनमा रहेका छन्। यो भयो वेदको शाखाको कुरा। यी चारैवटा वेदका खण्ड, उपखण्ड, श्लोक जनाउनलाई फरक फरक शब्दहरू प्रयोग गरिन्छ। ऋग्वेदमा मण्डल, सूक्त र मन्त्र शब्द प्रयोग हुन्छ भने यजुर्वेदमा अध्याय, कण्डिका शब्दको प्रयोग गरिन्छ। त्यस्तै सामवेदमा आर्चिक, प्रपाठक, उपप्रपाठक, दशती र मन्त्र शब्दको प्रयोग गरिन्छ। अथर्ववेदमा काण्ड, सूक्त र मन्त्र हुन्छ। अब यो प्रस्तुतिमा म विभिन्न वेदका श्लोकहरू, मन्त्रहरू अर्थात् ऋचाहरू उच्चारण गर्ने क्रममा एउटै शब्द सबैलाई मन्त्रको रूपमा प्रयोग गर्नेछु। माथि वेदको शाखाको कुरो त बुझियो। यी हरेक शाखाका, वेदका प्रत्येक शाखाका 4 खण्ड हुन्छन् अथवा आफ्नै वेदका ती 1131 शाखाका आफ्नै संहिता, ब्राह्मण ग्रन्थ, आरण्यक र उपनिषद हुन्छन्। अब यी के हुन् त? संहिता भनेको के हो, ब्राह्मण ग्रन्थ के हो, आरण्यक के हो, उपनिषद के हो, यो कुरा बुझौँ। हाम्रा चारवटा वेदहरू ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदमा का 1131 शाखामै रहेको मुख्य भाग अथवा मन्त्रहरूको समग्र रूप संहिता हो अथवा वेदका जति पनि ऋचाहरू छन् ती ऋचाहरूको समग्र रूप संहिता हो। अब यसबाट हामीले के भन्न सक्छौँ भने त्यसबेला वेदका 1131 संहिता थिए, यति भन्न सकिन्छ। तर संहिता त्यति भए पनि मूल वेद चाहिँ चारवटा नै हुन् भन्ने कुरा चाहिँ बिर्सनुहुन्न। वेदका मन्त्रहरू एकदमै कठिन शब्द संयोजन र काव्यमय जस्तो भाषामा छन्। ती मन्त्रहरूको अर्थ त्यसै बेलाकै सर्वसाधारणलाई पनि बुझ्न निकै कठिन हुन्थ्यो। त्यसैले ती मन्त्रहरूको अर्थ र तिनको प्रयोग कसरी गर्ने भन्ने कुरा सिकाउनका लागि गद्यमा अथवा भाषामा अथवा निबन्धमा कथाहरू जोडेर सरल भाषामा विभिन्न ग्रन्थहरू, पुस्तकहरू लेखिए। यसरी वेदलाई अर्थ्याउनलाई लेखिएका ती किताबहरूलाई ब्राह्मण ग्रन्थ भनिन्छ। ब्राह्मण ग्रन्थले कुन यज्ञ कसरी गर्ने, कुन मन्त्र कहिले कसरी पढ्ने भन्ने कुराहरू सिकाउँछन्। जस्तो शतपथ ब्राह्मण, ऐतरेय ब्राह्मण, यी ब्राह्मण भनेका ग्रन्थहरू हुन्। वेदका 1131 शाखा भए जस्तै यिनको अर्थ लगाउन तयार भएका सयौं ब्राह्मण ग्रन्थ थिए त्यसबेला। तर समय सँगसँगै ती ग्रन्थहरू पनि लुप्त हुँदै गए। अहिले 20 भन्दा कम ब्राह्मण ग्रन्थ प्रचलनमा रहेका छन्। जस्तो ऋग्वेदका दुईवटा छन्, ऐतरेय ब्राह्मण र कौशितकी ब्राह्मण। यजुर्वेदका दुईवटा छन्, शतपथ ब्राह्मण र तैतरीय ब्राह्मण। सामवेदका 9वटा छन्, ताण्डव ब्राह्मण, षडिवंश ब्राह्मण, सामविधान ब्राह्मण, जैमिनीय ब्राह्मण, आर्षेय ब्राह्मण, दैवत ब्राह्मण, ब्राह्मण समतोपनिषद र वंश ब्राह्मण आदि। यी चाहिँ ब्राह्मण ग्रन्थहरू भए। अथर्ववेदको एउटा अहिलेसम्म एउटा मात्रै ब्राह्मण फेला परेको छ, त्यो गोपथ ब्राह्मण हो। अब संहिता भयो, ब्राह्मण भयो। यसपछि अर्कोमा जाउँ, आरण्यकमा जाउँ। अरण्यक भनेको के हो त? हिन्दू धर्मको मूल व्यवस्था अनुसार जीवनको उत्तरार्धमा वानप्रस्थ आश्रममा प्रवेश गर्नुपर्छ। यस अवस्थामा वनको एकान्तमा बसेर वेदान्तको चिन्तन र साधना कसरी गर्ने भनेर फरक कार्यविधि तयार गरिएको हुन्छ। यही कार्यविधि चाहिँ अरण्यको, अर्थात् वानप्रस्थका समयमा वेदको चिन्तन र अध्ययन गर्ने तरिका नै अरण्यको। यी कार्यविधि वेदका शाखा पछि अलग अलग हुने त भइहाले, तर धेरै अरण्यक अहिले हराइसकेका छन्, वेदका अरू भागहरू हराए जस्तै। हाल ऋग्वेदका ऐतरेय अरण्यक र कौशितकी अरण्यक, यजुर्वेदका बृहदारण्यक, तैतरीय आरण्यक र मैत्रायणीय आरण्यक, सामवेदका तलबकार वा जैमिनीय उपनिषद आरण्यक र छान्दोग्य आरण्यक गरी 7वटा आरण्यक मात्रै फेला परेका छन्। अहिलेसम्म अथर्ववेदको छुट्टै कुनै आरण्यक भेटिएको छैन। यसरी धेरैवटा आरण्यकहरू पनि लुप्त भइसकेको अवस्था छ। यसैगरी वेदका मुख्य मुख्य दर्शनलाई बुझाउने अलग्गै ग्रन्थ हुन्छन् फेरि, अर्थात् वेदको दार्शनिक पक्षसँग मात्र सम्बन्धित कुराको चिन्तन गर्ने अलग ग्रन्थ हुन्छन्। ती ग्रन्थहरूलाई उपनिषद वा वेदको निचोड भएकोले वेदान्त पनि भनिन्छ। वेदान्त भनेको र उपनिषद भनेको एउटै भयो। मुख्य वेदका दर्शन सम्बन्धी मन्त्र र चिन्तनका लागि आवश्यकता अनुसार अन्य मन्त्र समावेश गरेर वेदान्त वा उपनिषद तयार गरिएका हुन्छन्। दर्शन पक्ष मात्र हुने भएकोले वेद अध्ययन गर्नेहरूले यो ग्रन्थलाई रुचाउँछन्, किनभने यसमा अरू कर्मकाण्डका विषयहरू हुँदैनन्, खालि दर्शन पक्षलाई मात्रै विश्लेषण गरिएको हुन्छ। वेदका कुल 108वटा दर्शन पक्ष अर्थात् वेदान्त थिए भनिन्छ, तर अहिले धेरै वेदान्त लुप्त भइसकेका छन्। ऋग्वेदका 10वटा वेदान्त मध्ये अहिले ऐतरेय र कौशितकी वेदान्त बाँकी छ। यजुर्वेदका 51वटा उपनिषदमध्ये ईशोपनिषद, बृहदारण्यकोपनिषद, कठोपनिषद, तैत्तिरीयोपनिषद र श्वेताश्वतर उपनिषद बाँकी छ। सामवेदका 16वटा उपनिषदमध्ये छान्दोग्य उपनिषद, केनोपनिषद र वज्रसूचिकापनिषद बाँकी छ। अथर्ववेदका 31वटा मध्ये मुण्डक, माण्डुक्य र प्रश्न उपनिषद बाँकी छन्। यसरी कुल 108वटा उपनिषदमध्ये अहिले 13वटा मात्रै अस्तित्वमा रहेको भेटिन्छ अथवा चलनमा छ।
अब यी वेदका विभिन्न भागहरू भए। माथि भनिएका वेद, तिनका शाखाहरू, हरेक शाखाका संहिता, ब्राह्मण, आरण्यक र वेदान्त मिलेर वेद परिवार बन्छ। वेदको अध्ययन गर्ने र प्रयोगात्मक विषयमा आफ्नै तरिका र नियम हुन्छ। अरू अध्ययन गर्नेले वेद अध्ययन गर्छु भनेर हुन्न, त्यसको तरिका छुट्टै हुन्छ। जसरी विज्ञानका प्रयोगात्मक कुराहरू छुट्टै हुन्छन्, वेदको आफ्नै तरिका छ, आफ्नै नियम छ। यसमा यी नियमहरूमा वेदका शब्दहरूको उच्चारण गर्ने तरिका, वेदका शब्दहरू बन्ने तरिका, वेद पढ्दाखेरि पुरा गर्नुपर्ने लयको तरिकाहरू समेत पर्छन्। वेदको अध्ययन गर्दा यस्ता 6वटा नियम पुर्याउनुपर्छ। ती नियमहरूलाई वेदको अङ्ग भनिन्छ अथवा वेदाङ्ग भनिन्छ। अङ्ग नभएको कुनै पनि कुरा पुरा हुँदैन। यसैले यी नियमहरू पनि, वेद अध्ययन गर्ने नियमहरू पनि वेदकै भाग हुन्। वेदका 6वटा अङ्ग छन्। वेदको पहिलो अङ्ग शिक्षा हो। यसले स्वर, व्यञ्जन, ह्रस्व दीर्घ उच्चारण गर्ने तरिका र गाउने लय समेतको कुरा सिकाउँछ। पाणिनीय शिक्षा, याज्ञवल्क्य शिक्षा र प्रतिशाख्यहरूले यस्ता कुराहरू सिकाउँछन्। प्रतिशाख्य भनेको फेरि हरेक वेदका आफ्नै हुन्छन्। यी कुराहरू सिकाउने अर्थात् शिक्षा अङ्गका मुख्य पुस्तकहरू चाहिँ यिनै भइहाले, पाणिनीय शिक्षा, याज्ञवल्क्य शिक्षाहरू। शिक्षालाई वेदको नासिका अर्थात् नाकको रूपमा लिइन्छ अथवा शिक्षा वेदको नाक अङ्ग हो। वेदको दोस्रो अङ्ग व्याकरण हो। व्याकरणमा शब्दको बनोट जस्तो प्रकृति, प्रत्यय इत्यादिको जानकारी दिइन्छ। महर्षि पाणिनीले अष्टाध्यायी भन्ने लेखेका छन्। यो वेद व्याकरणको मुख्य अङ्ग नै यही, मुख्य पुस्तक ग्रन्थ नै यही हो। व्याकरणलाई वेदको मुख मानिन्छ, मुख अङ्ग हो। वेदको तेस्रो अङ्ग कल्पशास्त्र हो। यसले अर्थात् कल्पशास्त्रले वेदको प्रयोगात्मक विषयमा ज्ञान दिन्छ। यसमा यज्ञ गर्ने तरिका भएको श्रोत सूत्र, परिवारभित्र गरिने दैनिक पूजापाठ र संस्कारको विधि भएको गृहसूत्र, समाज, कानुन, राजनीति विषय भएको धर्मसूत्र र गणित, ज्यामिति र इन्जिनियरिङ विषय समावेश भएको शुल्व सूत्र पर्दछ। यसरी वेदको तेस्रो अङ्गमा गणित, इन्जिनियरिङ, कानुन, राजनीतिक जस्ता विषयहरू पनि पर्छन्। कल्पशास्त्रलाई वेदको हात मानिन्छ, अर्थात् यो भएन भने केही गर्नै सक्दैन वेदले। यो कल्पशास्त्रकै माध्यमबाट वेद कार्यान्वयन हुन्छ, त्यसैले यसलाई हात भनिन्छ। वेदको अर्को अङ्ग निरुक्त अर्थात् शब्दको इतिहास र अर्थ हो। निरुक्तको काम वैदिक शब्दहरूको अर्थ र इतिहास बुझाउनु हो। यो एक प्रकारको वैदिक डिक्सनरी वा वैदिक इटिमोलोजी पनि हो। यसमा पर्यायवाची शब्दहरूको जानकारी दिने नैघटोकाण्ड, वेदमा प्रयोग भएका अत्यन्त कठिन र अपरिचित शब्दहरूको सङ्ग्रह नैगमकाण्ड र वेदका विभिन्न देवताहरू र मन्त्रको अर्थ बुझाउने दैवत काण्ड हुन्छ। यो निरुक्त सम्बन्धी विषयको मुख्य ग्रन्थ यास्क ऋषिले लेखेको निरुक्त हो। निरुक्तलाई वेदको कान भनिन्छ, यसैबाट वेदले सुन्छ। अब वेदको पाँचौँ अङ्ग छन्द हो। छन्दले मन्त्रहरूको लय र अक्षरहरूको सङ्ख्या गणना गर्छ। छन्दको विषयमा हामीलाई धेरै थाहा पनि हुन्छ। छन्दलाई मुख्य गरी दुई भागमा वर्गीकरण गरिन्छ, वैदिक छन्द र लौकिक छन्द। वैदिक छन्दमा गायत्री, उष्णिक, अनुष्टुप, बृहति, पंक्ति, त्रिष्टुप, जगती गरी 7वटा छन्द पर्छन्। यी प्राय वैदिक साहित्यहरूमा मात्रै प्रयोग गरिन्छ। अब लौकिक छन्द वेदभन्दा पछि रामायण, महाभारत जस्ता काव्यहरूमा प्रयोग गरेका छन्दहरू जस्तो शार्दूल विक्रीडित छन्दहरू, यिनीहरू लौकिक छन्द हुन्। छन्द सम्बन्धी मुख्य ग्रन्थ आचार्य पिङ्गलद्वारा रचित छन्दशास्त्र हो। छन्दलाई वेदको खुट्टा मानिन्छ अथवा छन्दको मार्फत नै वेद एक ठाउँबाट अर्को ठाउँमा जान्छ। यस पछाडि वेदको अर्को अङ्ग ज्योतिष हो। खगोल विज्ञान र कालगणना गर्ने ज्योतिषशास्त्र वेदको अर्को अङ्ग हो।
यसमा यज्ञका लागि उपयुक्त समयको चयन, ऋतुको चयन, अयनको चयन र गणित तथा दिशाको ज्ञान पर्दछ। जस्तो सूर्य उदयको आधारमा कसरी दिशा निर्धारण गर्ने भन्ने र कृषिमा यी गणनाहरूको उपयोग कसरी गर्ने भन्ने कुरा पनि यो ज्योतिष शास्त्रमा समावेश छ। वेदमा फलित ज्योतिषको कुरा समावेश भएको पाइन्न। फलित ज्योतिष पछि विकास भएको ज्योतिष शास्त्रलाई वेदको आँखा मानिन्छ। यसरी शाखा, संहिता, ब्राह्मण ग्रन्थ, अरण्यक, उपनिषद, वेदाङ्ग मिलेर वेद पूर्ण हुन्छ। वेद साहित्यमा विविध विषयहरू अध्ययन गर्ने एउटा सिङ्गो शिक्षा प्रणाली नै रहेको देखिन्छ। यत्रो ठुलो प्रणाली भएको वेदमा लेखेको चाहिँ के छ भनेर एक एक कुरा भन्न सकिन्न। कति विषय छन्, यी त मूल विषय मात्रै भयो। यो कल्पशास्त्रका चारवटा मुख्य विषय भयो, यसभित्र पनि अनेक विषयहरू छन्। यसैले वेदमा पुरै के छ भन्न सकिन्न, तर त्यसका मुख्य मुख्य विषयहरू के छन् भनेर समग्रमा बनाउन चाहिँ लिस्ट सूची बनाउन चाहिँ सकिन्छ। वेदमा भएको विषयहरूलाई यसरी सूची बनाएर हेर्ने हो भने मुख्यतया वेदमा चारवटा कुरा छन्। पहिलो कुरो विज्ञान र प्रकृति सम्बन्धी विषय छ। यसमा सूर्य, चन्द्रमा, पृथ्वीको गति, ग्रहण लाग्ने प्रक्रिया, समयको गणना, अनि खगोल विज्ञान, अग्नि, वायु र जलको शक्ति, तिनको वैज्ञानिक प्रयोग भएको भौतिक र रसायन विज्ञान तथा शून्यको अवधारणा, रेखागणित र ठुला ठुला सङ्ख्याहरूको गणना भएको गणित शास्त्र पर्छ वेदमा। अब म पछि उदाहरणसहित भन्छु। दोस्रो चिकित्सा र स्वास्थ्य। यसमा जडीबुटीका गुणहरू, विभिन्न रोगका लक्षण, तिनको प्राकृतिक उपचार र शारीरिक तथा मानसिक उपचारका लागि ध्यान, प्राणायाम तथा सही खानपानका कुराहरू उल्लेख छन्। यसरी वेदमा चिकित्सा र स्वास्थ्यका कुराहरू पनि छन्। त्यस पछाडि तेस्रो समाज, राजनीति र अर्थशास्त्र। राजा र प्रजाको कर्तव्य तथा लोकतान्त्रिक व्यवस्थाहरू जस्तै सभा समितिहरूको सञ्चालनका विषयहरू, सत्य बोल्नु, ठुलाको आदर गर्नु, दान दिनु र अतिथि सत्कार गर्नु जस्ता नैतिक विषयहरू, अनि इमान्दारीपूर्वक व्यापार गर्नु, खेतीपातीको सही तरिका र धनको सही व्यवस्थापन जस्ता अर्थशास्त्र सम्बन्धी विषयहरू पनि वेदमा समावेश भएका छन्। चौथोमा अध्यात्म र दर्शन। अब यो त हुने भइहाल्यो, किनभने यो हाम्रो धार्मिक दर्शन हो। त्यसैले धेरै चाहिँ वेदका कुराहरू अध्यात्म र दर्शनमै रहेको छ। भगवान निराकार सर्वव्यापी छन्, भगवान एउटा मात्रै छन् भन्ने जस्ता विषयहरू र हामीले राम्रा काम गरे राम्रो फल भोग्ने र नराम्रो काम गरे नराम्रो फल भोग्ने विषयहरू, अनि मोक्ष कसरी प्राप्त गर्ने जस्ता विषयहरू, यज्ञ कसरी गर्ने जस्ता विषयहरू पनि यसमा समावेश छ। अब त्यसो भए वेदमा यस्ता विज्ञानका कुराहरू पनि छन्, गणितका कुराहरू पनि छन् भने कुन वेदमा के छ त भनेर विश्लेषण गर्दा यो निष्कर्ष छन चाहिँ मिसिएको छ, तैपनि छुट्याउँदा धेरैजसो कुनमा कुन विषय धेरै छ भनेर छुट्याउने हो भने ऋग्वेद यो सबैभन्दा पुरानो वेद हो। यसमा ईश्वरको स्तुति, प्रकृतिका नियम र ब्रह्माण्डको उत्पत्तिको विषय छ। यजुर्वेदमा यज्ञ गर्ने विधिहरू, कर्मकाण्ड र सैन्य कलाको वर्णन छ। सङ्ख्या र गणना प्रणाली पनि यसैमा छ। सामवेदलाई सङ्गीतको मूल स्रोत मानिन्छ। ऋग्वेदका मन्त्रहरूलाई गाउन मिल्ने सङ्गीतलाई यहाँ रागको रूपमा ढालिएको छ सामवेदमा। अथर्ववेदमा दैनिक जीवन, विज्ञान, आयुर्वेद, जडीबुटी, मनोविज्ञान र समाज कल्याणका विषयहरू समावेश छन्। एउटा मुख्य कुरा बुझ्नुपर्ने कुरा के हो भने वेदमा जति पनि यी विषयहरू समावेश छन् ती सबै मन्त्रको रूपमा, देवताको स्तुतिको रूपमा चाहिँ प्रस्तुत भएका छन्, छुट्टै विज्ञानको रूपमा प्रस्तुत भएको छैन। जस्तो अब म यहाँ वेदमा भएका यी माथि धेरै कुरा भने यी कुराहरूको उदाहरण दिन्छु, यसबाट बुझ्न यहाँहरूलाई सजिलो हुन्छ। पहिलो कुरा मैले पहिलो उदाहरण यजुर्वेदबाट लिएँ। यजुर्वेदको अन्तिम अध्यायमा ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भन्ने मन्त्र छ। यो मन्त्र हामी कुनै पनि धार्मिक कार्य, पुराण, पूजा पाठ गऱ्यौँ भने अन्तिममा यो त्यसको पूर्णाहुतिको रूपमा प्रयोग गरिन्छ। त यसमा के छ, यसको अर्थ चाहिँ के हो त भन्दा यसमा के भनिएको छ भने अदृश्य परमात्मा पनि पूर्ण हुनुहुन्छ अर्थात् अनन्त हुनुहुन्छ। यो देखिने संसार पनि पूर्ण अर्थात् अनन्त नै छ। त्यो पूर्णबाट अर्थात् परमात्माबाट यो पूर्ण अर्थात् हामीले देखिएको संसार उत्पत्ति भएको हो। त्यो पूर्ण अनन्त अर्थात् त्यो पूर्ण अर्थात् अनन्तबाट हामीले देख्ने पूर्ण घटायौँ भने पनि यसबाट पूर्ण नै बाँकी रहन्छ भन्छ। यसको गणितीय हिसाब निकाल्ने हो भने इन्फिनिटीबाट इन्फिनिटी घटाउँदा इन्फिनिटी नै बाँकी रहन्छ र इन्फिनिटीमा इन्फिनिटी जोड्दा इन्फिनिटी नै जम्मा हुन्छ भन्नेको अर्थ हो। यो त हाम्रो गणित सूत्रले भन्ने कुरा त्यही हो। यसरी गणितका कुराहरूलाई मन्त्रको रूपमा प्रयोग गरिएको छ। अब म अर्को उदाहरण प्रस्तुत गर्छु। शुक्ल यजुर्वेदको अध्याय 17 मन्त्र 2 मा 1 देखि परार्धसम्मको गणना गरिएको छ। त्यसमा हामी भन्छौँ नि 1, 10, 100, हजार, लाख, 10 लाख, करोड भन्छौँ। त्यस्तै त्यहाँ चाहिँ त्यो गणना गर्ने कुरा छ। इमामे अग्न इष्टका धेनत्व सन्त्वेका च दश च दश च शतम च शतम च सहस्रम च सहस्रम च अयुतम च अयुतम च नियुतम च नियुतम च प्रयुतम च अर्बुदम च निर्बुदम च, यस्तै यस्तै। यसरी यसमा यो मन्त्रले 10को आधारमा गणना प्रस्तुत गर्छ। हामी पनि 10कै आधारमा गर्छौँ। 1, 10, 100, हजार, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब। यसरी यो मन्त्रमा ठ्याक्कै त्यही तरिकाले 1देखि परार्धसम्मको गणना गरेको छ। 1देखि परार्धमा कति हुन्छ भन्दा 1 into 10 to the power 12 हो, अथवा एका पछाडि 12वटा शून्य हुँदाखेरिको गणना सम्मको यसले गणना के नाम दिने भनेको छ हामीले हजार, सय, लाख भने जस्तै। त्यस्तै यजुर्वेदको 18औं अध्यायमा चमकम अध्याय छ। यसलाई चमचमे मन्त्र पनि भनिन्छ। त्यो चमचमे मन्त्रमा सुरुमा चाहिँ ओम चमे मयश्चमे प्रियम चमे आदि इत्यादि छ। यसको हुँदै हुँदै जाँदाखेरि पछि के छ भने एका चमे, तिस्रश्चमे, पञ्चश्चमे, सप्तश्चमे, नवश्चमे, एकादशचमे भनेर यसरी 1, 3, 5, 7, 9, 11, 13 को सिरिज अथवा बिजोरी अङ्कको सिरिज देखाएको छ। यस्तै यही मन्त्रमा अलि पछि गएर 4 एकान 4, 4 दुना 8 को हिसाब पनि छ। चतस्रश्च मेष्टौ चमे द्वादश चमे षोडश चमे विंशतिश्च चमे चतुर्विंशतिश्च मे। यसरी 4, 8, 12, 16, 20, 24 हुँदै हुँदै 4को दुनोट यहाँ बताइएको छ। अब यो गणित भएन त, गणितको आधार भयो नि। मानव शाल्वसूत्रमा त ज्यामितिका धेरै कुरा छन्। यो ज्यामिति अर्थात् ज्योमेट्रीका कुरा यज्ञ वेदीको नाप बनाउने सन्दर्भ पारेर राखिएको छ। हामीले यसलाई गणितको अर्थमा लिनुपर्छ। जस्तो दीर्घ चतुरस्रस्या क्षणीया रज्जु पार्श्वमानि तिर्यङ्गानि च यत् पृथक भूते कुरुत तस्दुभयं करोतीति। यो बौधायन शुल्बसूत्रको मन्त्र 1.12 हो। यसको नेपालीको सरल अर्थ के हुन्छ भने एउटा आयताकार वा रेक्टेङ्गलको कर्णरेखा अथवा हाइपोटेनसको स्क्वायर यसको लम्बाइ र चौडाइबाट छुट्टा छुट्टै वर्गहरूको क्षेत्रफलको योगफल अर्थात् बेस र पर्पेन्डिकुलरको स्क्वायरको योगफलसँग बराबर हुन्छ, अर्थात् H square is equal to P square जोड बी स्क्वायर हुन्छ भनेको छ। अर्थात् यो कुरा त पाइथागोरसले धेरै पछि पत्ता लगाएका हुन्। यसको अर्थ के हो भने पाइथागोरसले भनेको हाइपोटेनसको square is equal to perpendicular square को स्क्वायर प्लस बेसको स्क्वायर भन्ने कुरा त वेदमा त्यही बेला भनेको रहेछ। तर यसलाई मन्त्रको रूपमा प्रयोग गरियो क्या, गणितको रूपमा प्रयोग गरिएन, मन्त्रको रूपमा प्रयोग गरेर वेदको वेदी बनाउनलाई मात्रै उपयोग गरियो। तर जे भए पनि अहिले हामीले बुझ्दाखेरि यो गणितको आधार त हो नि। यो कुरा धेरै पछि पाइथागोरसले पत्ता लगाए पनि वेदले त त्यही बेला बनाएको थियो। यसरी वेदमा गणितका आधारभूत कुराहरू छन् भन्ने कुरा देखिन्छ। यसै गरी ऋग्वेदको 1.164.51 मा समानमेतद् भन्ने एउटा मन्त्र छ। यो मन्त्र माथि मैले भिडियोमा राखेको छु, हेर्नुहोला। यो मन्त्रले पानी दिनको गर्मीमा बाफ बनेर माथि जान्छ र वर्षा बनेर तल आउँछ। यसरी वर्षा बनेर बादलले पृथ्वीलाई तृप्त पार्छन् र अग्निहरूले अथवा तापले बाफ बनाएर त्यो बाफ आकाशमा पुर्याएर आकाशलाई तृप्त पार्छन् भन्ने यसको शाब्दिक अर्थ हो। यो कुरा भनेको पानी बाष्पीकरण भएर बादल बन्छ र त्यसबाट वर्षा हुन्छ भन्ने विज्ञानको कुरा होइन त। हेर्नु त, विज्ञानको आधार पनि छ क्या वेदमा, तर योलाई स्तोत्रको रूपमा प्रयोग गरिएको छ, फरक यति मात्रै हो। त्यस्तै ऋग्वेदको 9.71.9 मा अर्को चाहिँ मन्त्र छ, उष्णा मिमाता बृहति ऋतावरी दिवोस्कम्भो धरुण स्वात्ततो हरि अस्य योना बधिसम यतौ पवते राजा देव समुद्रो असुमितते भन्ने मन्त्र छ। अब यो लय भएन होला, लयतिर नहेर्नु होला, माथि मन्त्र मैले लेखेको छु, भिडियोमा हेर्नु होला। यसको अर्थ आकाश थाम्ने सूर्यद्वारा प्रकाशित र वेद स्वरूप राजा चन्द्रमा आफ्नो स्थानमा स्थित भएर सूर्यको किरणद्वारा नाप्दछन् र समुद्र तरङ्गित गराउँछन् भनेको छ। यसको अर्थ सूर्यको प्रकाशले चन्द्रमा उज्यालो हुन्छ र चन्द्रमाका कारणले समुद्रमा तरङ्ग आउँछ अर्थात् ज्वारभाटा उठ्छ भनेको छ। अहिले हाम्रा विज्ञानले पनि यो कुरा भनेको छ, भनेको विज्ञानका कुरा थिए भन्ने कुरा हो। ऋग्वेदको अर्को मन्त्र 1.164.3 मा फेरि अर्को कुरो छ, इमं रथमदि ये सप्ततस्थु भन्ने यो मन्त्र भिडियोमै हेर्नु पढ्नु होला। यसको अर्थ सात पाङ्ग्राको रथलाई सात घोडाहरूले तान्दछन्, यसमा सात रङहरू सवार छन् र सात दिदीबहिनीहरू मिलेर यसको स्तुति गर्दछन् भनेको छ। यसको अर्थ के हो भने इन्द्रेणीमा सात रङ छन्, त्यो सूर्यको कारणले इन्द्रेणी बन्छ भन्ने कुरा त देखायो त, विज्ञानको आधारै हो नि होइन। यो त्यो बेला यो कुरा हुनु भनेको पनि ठुलै हो। त्यस्तै सूर्य पृथ्वीहरूको गुरुत्वाकर्षण छ भन्ने कुरा त पछि पत्ता लगाएका हुन्। यो कुरो चाहिँ ऋग्वेदको 10.149.1 सूत्रमा छ। यसमा सविता यन्ते पृथ्वी आदि इत्यादि भनिएको छ। यो माथि भिडियोमा राखेको छु मैले, त्यहाँ पढ्नु होला पुरा मन्त्र। यो मन्त्रको अर्थ सविता अर्थात् सूर्यले आकर्षण शक्तिद्वारा पृथ्वी र अन्तरिक्षलाई बाँधेर बिना खम्बा यिनलाई थामेर राखेका छन् भन्ने अर्थ हो। मैले यो माथि भनेका कुराहरू के हो भने वेदकालीन समयमै विज्ञान र गणितका धेरै आधारहरू तयार भइसकेका थिए। अब ती प्रयोग भए भएनन् भन्ने कुरा अर्को कुरा हो, अहिले पछि त पत्ता लागेको छ, तर वेदमा पनि यी कुराहरू चाहिँ थिए भन्ने कुरा चाहिँ देखाउँछ। अब यति मात्रै होइन, हेर्नु अहिले हाम्रो आधुनिक प्रविधि कम्प्युटर प्रणालीमा बाइनरी सिस्टमको प्रयोग हुन्छ, 0 र 1, यसको ठ्याक्कै प्रयोग वेदमा भएको छ। म उदाहरण भन्छु, यो छन्द प्रणालीमा लघु र गुरुको प्रयोग गरेको छ। कम्प्युटरले दुईटा अङ्क 0 र 1 जसरी त्यति मात्रै बुझ्छ, त्यसै गरी छन्द प्रणालीले लघु र गुरु मात्रै बुझ्छ। अनि ठ्याक्कै त्यो छन्द प्रणालीका गुरु चाहिँ पिङ्गलले नष्टम र उदिष्टम नामका दुईटा सूत्र दिनुभएको छ। त्यो दुईटा सूत्र ठ्याक्कै कम्प्युटर प्रणालीसँग मिल्छ। कम्प्युटर प्रणालीमा 3 बिटको कोडले 0 र 1बाट 8वटा कम्बिनेसन बन्छ। जस्तो 0 0 1, जस्तो 0 0 0 0 0 1 0 1 1 1 1 1, यसै गरी 8वटा कम्बिनेसन बने जस्तै छन्दमा पनि 3वटा अक्षरका 8वटा कम्बिनेसन अथवा 8वटा गण बन्छ। नगण, सगण, जगण यिनीहरू बन्छ। यसरी बाइनरी गणितको आधारभूत सिद्धान्तलाई ऋषि पिङ्गलले ईसापूर्व तेस्रो शताब्दीमै मेरु प्रस्तर र छन्द सूत्र नामक ग्रन्थहरूबाट व्याख्या गरेका थिए। पिङ्गलको क्रम गणना गर्ने दिशा र कम्प्युटरको गणितभन्दा केही फरक त थियो। अब त्यो बेलाको त्यो छन्दका लागि मात्रै प्रयोग गरेको प्रविधि र कम्प्युटरमा प्रयोग गरेको प्रणाली फरक हुन्छ, तर पनि गणितीय सिद्धान्त जस्तो 2 को पावर 3 बराबर 8 हुन्छ भन्ने नियम चाहिँ ठ्याक्कै त्यो बेला 3वटा अक्षरको एउटा गण बनाएर 8वटा कम्बिनेसन बनाएर पिङ्गलले त्यतिखेर देखाउनु भएको थियो। बाइनरी प्रणालीका गुरु लाइबनिट्जलाई मानिन्छ। उनले 1703 मा बाइनरी सङ्ख्या प्रणालीको बारेमा एउटा थेसिस प्रकाशन गरेका छन् है, एक्सप्लिकेसन डी अर्थमेटिक बाइनरी भन्ने। यो माथि भिडियोमा मैले यो नाम राखेको छु, यहाँहरूले इन्टरनेटमा सर्च गर्न खोज्न सक्नुहुन्छ। त्यसमा उनले त्यो शोध ग्रन्थमा उनले पूर्वीय दर्शन, खास गरी चिनिया दर्शनबाट प्रभावित भएर यो बाइनरी सिस्टम चाहिँ निकालेको भन्ने कुरो उनले त्यो थेसिसमै स्वीकार गरेका छन्। तपाईँले यहाँले खोजेर हेर्न सक्नुहुन्छ त्यो थेसिस है। भनेको वेदको कुरा त गरेन, तर पूर्वीय दर्शनको कुरा गर्यो नि, त्यो बेला त्यो ज्ञानको विकास भएको थियो भन्ने कुरा हो। ऋग्वेदको 10.22.14 र यजुर्वेदको 3.6 को मन्त्रमा यो कुरो ठ्याक्कै भनेको छ। माथि मन्त्र छ हेर्नुहोला, आयम गौ पृष्णि र यस्तै यस्तै के के छ। यसको अर्थ यो गौ अथवा गतिशील पृथ्वी आफ्नो अन्तरिक्ष रूपी माताको काखमा घुमिरहेकी छिन् र प्रकाशको मुहान बनेर रहेका आफ्ना पिता सूर्यको वरिपरि चक्कर लगाउँदैछिन् भनेको छ। अब मूल वेदमा खगोल गणित छ, अर्थात् ज्योतिषशास्त्र छ। अब अहिले पनि त हाम्रो पात्रोले भनेका कुरा सूर्य उदय कतिखेर हुन्छ, सूर्यास्त कतिखेर हुन्छ, ग्रहण कहिले लाग्छ ठ्याकठ्याकै मिल्छ नि। भनेको अहिले विज्ञानको जुन एस्ट्रोनोमी छ, हाम्रो वेदको एस्ट्रोनोमी अर्थात् ज्योतिषशास्त्रले त्यो कुरा ठ्याक्कै भनेको छ। गणितीय कुरा त ठ्याक्कै मिल्छ नि त, होइन? फलित ज्योतिष चाहिँ वेदमा छैन, वेदमा फलित ज्योतिषको कुरा छैन। म यस पछाडिको उसमा फलित ज्योतिषको उत्पत्ति कसरी भयो भन्ने कुरा पनि लिएर आउँछु। तर मूल वेदमा यसरी मूल वेदमा समावेश नभएका कुराहरू पछि समावेश भएको पाइन्छ। समग्रमा वेदमा विज्ञान र गणितले अहिले पत्ता लगाएका धेरै कुराहरूको आधारहरू उल्लेख थियो, अथवा वेद धर्मग्रन्थ मात्रै नभएर एउटा ज्ञानको स्रोत थियो त्यो बेलाको लागि भन्न सकिन्छ। तर अघि पनि मैले भनिरहेको छु, यी सबै ज्ञानका कुराहरूलाई श्लोक र मन्त्रको रूपमा पूजापाठमा मात्रै प्रयोग भयो, दैनिक जीवन पद्धतिमा उपयोग भएन, त्यति मात्रै कुरा हो। अब वेदमा यी रुद्र, लक्ष्मी, सरस्वती, दुर्गा, गणपति देवताहरूको उल्लेख छ, तर हाम्रा पुराणहरूमा जसरी के अरे हात्तीको टाउको जस्तो शिर भएका गणेशको व्याख्या छ, त्यो बेला त्यो छैन, गणपति मात्रै भनेको छ। तिनै गणपति हुन् कि अर्का गणेश हुन् त्यो कुरा पनि खुल्दैन। अब रुद्र, लक्ष्मी, सरस्वती, दुर्गा, विष्णुहरूको पनि कुरा छ। विष्णुको कुरामा तीन पाइला चाल्ने भनेको छ, त्यसैबाट पछि चाहिँ यो वामन अवतारको पुराण बनाएको छ है। तर वेदमा ती कथाहरू छैनन्। वेदमा मन्दिरमा पूजा गर्ने जस्तो विधिहरू पनि छैन। भनेको वेदमा अध्यात्म छ, तर अहिलेको जस्ता कर्मकाण्डहरू छैनन्, विज्ञान र गणितको आधार छ। यसरी वेद धर्म र कर्मकाण्डको सुरुको कुरा त हुँदै हो, विज्ञान र गणितका आधारभूत कुराहरू भएको ज्ञान प्रणाली पनि हो भन्न सकिन्छ। अब यस पछाडि एउटा प्रश्न उठ्छ है, के वेद मात्रै थियो त त्यो बेलामा? वेद जस्ता अरू ग्रन्थहरू थिए कि थिएनन् ज्ञानका कुराहरू भएका? वेदले मात्रै अथवा हाम्रो पूर्वीय दर्शनले मात्रै ती कुराहरू निकालेका थिए भन्ने प्रश्न उठ्छ। अब यहाँ थोरै यो विषयमा चर्चा गरौँ। इतिहासकारहरूका अनुसार वेदको सबैभन्दा पुरानो ऋग्वेद ईसापूर्व 1500 देखि 1000 वर्ष भनेको आजभन्दा करिब 3000 वर्षदेखि 3500 वर्ष अगाडि रचना भएको। यो समय वा योभन्दा अगाडि संसारमा अरू 2-3 वटा सभ्यताहरूको विकास भएको थियो। ती सभ्यताहरूमा पनि केही ग्रन्थहरूको विकास भएको देखिन्छ। जस्तो मेसोपोटामिया अथवा हालको इराकको सभ्यता वेदको समय र त्योभन्दा अघि पछि पनि थियो र त्यस बेला माटोका ट्याब्लेटहरूमा अथवा हामी स्लेट भन्छौँ नि, पाटी भन्छौँ हामीले कख सिक्ने, त्यो जस्तो माटोको पाटीमा क्युनिफर्म लिपिमा धेरै रचनाहरू लेखिएको पाइन्छ। जस्तो गिल्गामेसको महाकाव्य, यो त्यो बेलाको इपिक ग्रन्थ मानिन्छ। यसमा अमरत्वको खोजीमा निस्किएका राजा गिल्गामेसको कथा छ। यसमा महाप्रलयको कुरा छ, जुन हाम्रो हिन्दूको धर्मको मनु र मत्स्य अवतारको कथासँग मिल्छ। त्यो महाप्रलयको कुरा त्यसमा छ।
अब त्यसमा केश मन्दिरको भजन छ, हम्मुराबीको संहिता छ। लगभग यो चाहिँ ईसापूर्व 1750मा यजुर्वेद र अर्थशास्त्रमा जस्तै समाज चलाउने नियमहरू त्यो हम्मुराबीको संहितामा छ। यो चाहिँ संसारको पहिलो लिखित कानुनको किताबको रूपमा पनि मानिन्छ। यसरी मेसोपोटामियाको सभ्यतामा पनि ज्ञानका कुराहरू थिए। अब प्राचीन इजिप्टको सभ्यता अथवा मिश्रको सभ्यतामा पनि यी कुराहरू देखिन्छन्। त्यहाँ पिरामिडहरू बनाइएका थिए, पिरामिडहरूमा विभिन्न मन्त्रहरू लेखिएका थिए, आत्माको मुक्तिका कुराहरू लेखिएका थिए। त्यो बेला मिश्रको सभ्यतामा पनि यी कुराहरू थिए। त्यस्तै इरान अर्थात् पर्सियन सभ्यतामा पनि यस्तै रचनाहरू गरिएको थियो। जस्तो अवेस्ता भन्छ, त्यो बेला पारसी धर्मको सबैभन्दा पवित्र र पुरानो ग्रन्थ मानिन्छ, अवेस्ता लेखिएको थियो त्यो बेला। यो अवेस्ता त संस्कृतको हाम्रो वेदहरूसँग धेरै मिल्छ भनिन्छ। यतिसम्म भनिन्छ कि ऋग्वेदको संस्कृत भाषा त्यो अवेस्ताको भाषासँग यति मिल्छ अरे कि व्याकरणको नियम सामान्य परिवर्तन गर्दा ऋग्वेदको मन्त्र र अवेस्ताको श्लोक उस्तै देखिन्छ। त्यसमा पनि अग्नि र प्रकृतिको पूजाको वर्णन छ अवेस्तामा पनि। यसरी त्यस बेला पनि विभिन्न ग्रन्थहरू रचना भएका थिए भने वेदका र ती ग्रन्थहरूका कुरा मिल्थे कि मिल्दैन थिए भन्ने कुरा पनि उठ्छ। मेसोपोटामियामा ईसापूर्व 1800मा लेखिएको एउटा प्लम्टन 322 नामको माटोको ट्याब्लेट पाइएको छ। यसमा पाइथागोरस जन्मिनुभन्दा 1000 वर्ष अगाडि नै त्रिकोणमिति र त्रिकोणको हिसाबका कुराहरू, सूत्रहरू लेखेका छन्। भनेको वेद मात्रै त्यसरी गणितका कुराहरू लेख्ने एक्लो ग्रन्थ होइन। त्यसमा जडीबुटी, तेल, खनिज पदार्थबाट औषधि बनाउने निर्देशिकाहरू पनि बनाइएको थियो। भनेपछि मेसोपोटामियाको सभ्यतामा वेदसँग मिल्दाजुल्दा कुराहरू थिए। इजिप्टका विषयमा त गणितहरूको र सर्जरीको विषय धेरै कुरा गर्नै पर्दैन होला, किनभने इजिप्टमा बनेका पिरामिडहरूले नै त्यो कुरो देखाउँछ। अब ईसापूर्व लगभग 1500मा एडविन स्मिथ प्यापिरसले सर्जरीको किताब पनि निकालेका थिए। त्यसमा मस्तिष्क, मेरुदण्डको चोटपटक र त्यसको उपचार गर्ने भन्ने 48वटा केसहरूको व्याख्या गरेको छ। त्यस्तै एबर्स प्यापिरसले 800 भन्दा बढी फर्मुलाहरू भएको एउटा किताब लेखेका छन्। त्यसमा मुटु नै शरीरको रगत प्रवाहको केन्द्र हो र नाडी छामेर मुटुको धड्कन थाहा पाउन सकिन्छ भन्ने कुरा उल्लेख गरेको छ। भनेको त्यस बेला यति ज्ञान विज्ञान र चिकित्सा शास्त्रको विकास भएको थियो भन्ने हो। अब इरान सभ्यतामा अवेस्तामा आयुर्वेदमा जस्तै जडीबुटी र प्राकृतिक चिकित्साको कुरा उल्लेख गरिएको छ। त्यो बेलामा त डाक्टरहरूलाई, अहिले हाम्रा डाक्टर हुन्छन् नि अर्थोपेडिक, के अरे गाइनोकोलोजिस्ट, त्यसै गरी उनीहरूले डाक्टरको विभाजन पनि गरेका थिए। तर उनीहरूको विभाजनमा चाहिँ चक्कुले उपचार गर्ने डाक्टर, जडीबुटीले उपचार गर्ने डाक्टर र मन्त्र वा प्रार्थनाले उपचार गर्ने डाक्टर भनेर त्यसरी वर्गीकरण गरेका थिए। यसरी संसारका अन्य सभ्यता, मेसोपोटामियाको सभ्यता, मिश्रको सभ्यता, पर्सियाको सभ्यताहरूमा पनि ज्ञानका कुराहरू लेखिएका थिए। तर उनीहरूको चाहिँ त्यो बेला लेख्दै अर्को लेखेर राखेका रहेछन् र पछि उत्खनन गरेर भेटियो। तर वेद भने यस्तो अनौठो रचना हो जुन हजारौँ वर्षसम्म नलेखिकन पुरोहित र ऋषिहरूले मौखिक कण्ठस्थ विधिबाट एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै आए। फरक यति हो, ज्ञानका कुरा त्यो बेला पनि थिए। भनेपछि त्यो बेला वेद मात्रै एक्लो त्यो बेलाको ज्ञानको किताब होइन, अरू सभ्यताहरूमा पनि यी कुराहरू समावेश थिए। प्रश्न उठ्छ, जस्तो हाम्रो वेदका चाहिँ अभ्यासहरू भइरहेछन्, मेसोपोटामिया इजिप्टहरूको पनि त्यसरी प्रयोग भएको छ त भन्ने प्रश्न उठ्न सक्छ। भाषा लिपिको अन्त्यको कारणले र त्यो बेलाको भाषा नबुझ्ने कारणले मेसोपोटामिया र इजिप्टका ती रचनाहरू चाहिँ पुरै इतिहासमा सीमित छन् र म्युजियममा सीमित छन्, अर्थात् ती प्रचलनमा छैनन्। धर्म संस्कृति पनि परिवर्तन भयो नि त। अब त्यो बेला त्यो सभ्यताको विकास भएको इराक, इजिप्ट, सिरिया अहिले पूर्ण रूपमा नयाँ धर्ममा प्रवेश गरिसकेको छ। त्यसैले त्यो बेलाका ज्ञानहरू त्यहाँ प्रयोग भएको छैन। अब अवेस्ता ग्रन्थ थियो, त्यो अवेस्ता चाहिँ यो पारसी धर्म हो, यो पुरै हराइसकेको छैन तर एकदमै सानो सङ्ख्यामा छ। किनभने यो अवेस्ता मान्नेहरूको सङ्ख्या थोरै छ र भाषा बुझ्नेको सङ्ख्या पनि निकै कम छ।
अब नेपालमा वेद कसरी चलिरह्यो त भन्दा नेपालको वेद पुरानो किताबको रूपमा मात्र नरहेर जीवन पद्धतिकै रूपमा रहेको छ। आज पनि नेपालका गुरुकुलहरूमा जस्तै देवघाटमा बटुकहरूले त्यसरी नै वेदहरू कण्ठ गरिरहेका छन्। अनि हामीले धर्मलाई आफ्नो जीवन पद्धतिको रूपमा अपनाएका छौँ। त्यसैले संसारका अन्य शक्तिशाली सभ्यताका पुराना ग्रन्थहरू, किताब म्युजियममा थुनिएर इतिहास बनिसके, तर वैदिक संस्कृति भने संसारकै सबैभन्दा लामो समयसम्म निरन्तर चलिरहेको जीवित संस्कृतिको रूपमा हाम्रो नेपालमा अझै पनि मुस्कुराइरहेका छ। तर वेद प्रणालीका धेरै ग्रन्थहरू हराए जस्तै हामीले समुचित संरक्षण गरेनौँ भने यो वेद संस्कृति पनि लुप्त हुने सम्भावना छ। मैले वेदमा के छ भन्ने विषयको सामग्री जुन तयार गरेको छु यहीँ समापन गर्छु। धार्मिक आध्यात्मिक विषयमा प्रस्तुत गर्ने सिलसिलामा अर्को अङ्कमा धर्म वा ज्योतिषशास्त्रको विवेचन लिएर उपस्थित हुनेछु। त्यस बेलासम्मको लागि आज्ञा दिनुहोस्। केही सुझाव भए त्यो पनि लेख्नुहोला। नमस्कार।